चुनाव लड्यो।
त्यही त।
त्यसपछि भन्नुहोस् त नि।
सुन्नु न, त्यही 75 सालमा नेकपा बन्यो, त्यो नेकपामा नौ कमिटी सदस्य थियो नि, त्यसका बहुसङ्ख्य सदस्य कहाँ छन् त भन्दा नेपाल कम्युनिस्ट पार्टीमा छ।
हो।
तपाईँ नाम हेर्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, डाक्टर भीमराव, अब कहाँ छन् भने?
त्यो त वृद्ध आश्रम हो।
होइन, वृद्धाश्रम होइन, त्यो वृद्धाश्रम अहिले वर्ल्ड सुन्नु न, म आफै जेनजी पुस्ताको मान्छे हो, जेनजी पुस्ताको भन्नाले एउटा समूहको हो होइन, म आफै युवाहरूको प्रोत्साहन गर्नुपर्छ भन्ने म क्लियर छु।
केपी ओलीले भने हो।
तर अहिले वर्ल्ड हेर्नुहोस् न, वर्ल्डमा तपाईँको चाहिँ भ्लादिमिर पुटिन चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ताको हो, पुटिन जेनजी पुस्ताको हो त, मोदी जेनजी पुस्ताको हो, सी जिनपिङ जेनजी पुस्ताको हो होइन, ट्रम्प जेनजी पुस्ताको छ। कुनै पनि विश्वका कुनै पनि शक्तिशाली राष्ट्रको हेर्नु न, मूल नेतृत्व कहाँ छ भन्दा उमेर समूहले 70 कटेकै छ होइन। त्यस कारणले हाम्रो उमेर समूहमा विवाद होइन कि, तर मेन काम गर्ने स्पिडमा के छ भने युवाहरू आउनु पर्यो। उहाँहरूले अब चाहिँ अबको नयाँ ढङ्गबाट चाहिँ उहाँहरूले सल्लाह गरेर जानुहुन्छ, त्यसमा के समस्या छ? र बाँकी रह्यो अब कम्युनिस्ट पार्टीमा त अब मैले धेरै अरू अरू पार्टीको कुरा गरौँ भन्दा पनि अब एमाले
कम्युनिस्ट पार्टीको व्यापार अझै पनि चल्छ।
त्यो व्यापार बन्द।